सुत्दा पार्टीगत पावर भइसकेपछि बेड पाइने, आइसोलेसन वार्ड पाइने, भेन्टिलेटर पाइने, आइसियु पाइने, नदिने एउटा परम्परा पनि अहिले एउटा इस्टाब्लिस भएको छ। हामी त्यो कुरा चिर्न लागिरहेको छौँ। हामी युवा हौँ, हामीले गलत कुरालाई इन्डिकेट गर्न सक्नुपर्छ। हामीले लगभग लगभग तपाईँ 8 घरलाई दियौँ। 8 घरलाई हामीले कसरी बाँडेका थियौँ भने लगभग लगभग सरदर एउटा परिवारलाई 2000देखि 3000 को रेसियोमा 24,000 रुपियाँ हाराहारी हिजो हामीले खर्च गऱ्यौँ। आज हामीले लगभग लगभग तपाईँको 50,000को रासन, तर कस्तो गऱ्यौँ भने आज चाहिँ हामीले धेरै ठाउँबाट यो रिक्वेस्ट आइरहेको भएर हामीले चाहिँ एक कुन्टा बोरामा प्याकिङ गरेर पठाएर गणपति आयल मिलमा त्यसमा तपाईँको आटा, तेल, नुन, चामल, हजुर एउटा प्याकेज गराएर हजुर आज 50,000को 46वटा प्याकेज चाहिँ हामीले त्यहाँबाट लिएको छौँ भन्ने एउटा कुरा हो।
मतलब एउटा प्याकेज हो, त्यो एउटा प्याकेज हो।
हेर्नुहोस्, अब मैले पहिला पनि योभन्दा अगाडि कोभिड भएको बेला पनि तपाईँको मास्क अभियान पनि मैले नै स्टार्टिङ गरेर आएको थिएँ। त्यो बेला मास्क पनि अभियान पनि मैले चलाएको थिएँ। त्यसपछि हाम्रो बिरुदाईहरूले त्यसको एकदमै राम्रो बिरुदाईहरूले पुरै त्यसको त दाङभरि नै क्याम्पेन चलाउनु भयो, बिरुदाईहरूले गर्नुभयो। त्यस बेला पनि मैले आफ्नो बेला आफ्नो पर्सनल गाडी कुनै बिरामीहरूले चाहन्छ भने कुनै अप्ठ्यारो पऱ्यो भने म जहाँ पनि जोगाउँछु भनेर मैले फेसबुकमा आफ्नो वालमा पनि हालेको। तर अहिलेको अवस्थामा के हो भन्नुहुन्छ भने
छटपटिन नपरोस्, दुई छाक नभए पनि एक छाक भए पनि कमसेकम एक छाक भए पनि खाना खुवाउन त सकौँ भन्ने उद्देश्यले हामीले चाहिँ अब सम्पूर्ण तरिकाले आर्थिक, भौतिक तथा सम्पूर्ण तरिकाले हामीले आफ्नो व्यक्तिगत तर्फ पनि गरिरहेछौँ र सबैसँग हामीले अपिल पनि गरिरहेछौँ। हामीले सबै एउटै व्यक्तिले त हामी त विद्यार्थी हो, हामी सबैलाई सहयोग गरेर त हामीसँग क्षमता छैन त्यो सबैलाई सहयोग गर्ने। त्यही भएर हामी पनि अब दानवीरहरू जस्तै दाताहरूसँग जो अलिकति इच्छा गर्न सहयोग गर्ने इच्छुक हुनुहुन्छ उहाँहरूसँग चाहिँ हामीले अब।
दर्शकवृन्द नमस्कार, हामी लुम्बिनी प्रदेशको तुलसीपुर उपमहानगरपालिका बीपी चोकबाट बोलिरहेका छौँ। दर्शकवृन्द, तपाईँले यहाँ बीपीको पूर्ण कदको शालिग देखिरहनु भएको छ। दर्शकवृन्द, कोभिड-19 को दोस्रो लहरको महामारी र चपेटामा अहिले नेपाल मात्रै नभएर सिङ्गो विश्व समुदाय नै परेको छ। दर्शकवृन्द, अस्पतालमा अक्सिजनको अभाव छ, स्वास्थ्यकर्मीहरू स्वयं सङ्क्रमित भइरहेका छन्। दैनिक जसो बिहानदेखि दिउँसोसम्म काम गरेर साँझको छाक टार्ने, ज्याला मजदुरी गरेर आफ्नो र आफ्नो परिवारको पेट पाल्ने समुदाय अहिले सबैभन्दा जोखिममा छ। दर्शकवृन्द, उनीसँग न त उपचारको लागि पैसा छ, उनीसँग न त कामको लागि कामको उपलब्धता छ, न त साँझ बिहान खुवाउने उनीसँग मानो र मुठी छ। दर्शकवृन्द, यो बीचमा राज्य हेर्नुहोस् है, हामीसँग तीन तहको राज्य छ, तीन तहको सरकार छ हामीसँग, स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार। सङ्घीय सरकारको कुरा नगरौँ, ऊ सरकार बनाउने र भत्काउने खेलमा लागेको छ। बीचको बिचौलिया सरकार, प्रादेशिक सरकारको अस्तित्व हामीले हेर्न पाएका छैनौँ। देखिने र सुनिने तपाई हाम्रा ओडा र नगरपालिका, उपमहानगरपालिका र गाउँपालिकाका हामीले जिताएर पठाएका जनप्रतिनिधिहरू ब्याक बेन्चर्स छन्। अहिले उनीहरू ब्याकमा छन्, खुलेर आएका छैनन्। यस्तो कहाली लाग्दो अवस्थामा दाङ जिल्लामा खान नपाएका घर परिवारलाई कम्तीमा पनि भोकै सुत्न नपरोस् भनेर आफ्नो गोजीबाट आफूले चाहिँ फेसबुकमा एउटा क्याम्पेन गरेर युवाहरू अगाडि आएर अहिले ती मजदुरहरूको चाहिँ घरमा चुलो बाल्ने काम गरिरहेका छन्। दर्शकवृन्द, नेपालको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली कङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घले तुलसीपुर उपमहानगरपालिकालाई बेस बनाएर दाङ जिल्लाभरि नै त्यस्ता निड्डी मान्छे जसले खबर गर्नुहुन्छ उहाँहरूको घरसम्म रासन पुर्याउने काम गरिरहेको छ। त्यो नेपाल विद्यार्थी सङ्घका जिल्ला कार्य समितिका कोषाध्यक्ष अरुण लहरे अहिले हामीसँग कुराकानीका लागि उपस्थित हुनुहुन्छ। दर्शकवृन्द, पहिलो प्रश्न मैले अरुण लहरेले जीलाई गर्छु। अरुणजी, राज्य छ नि, वडा छ, उपमहानगरपालिका छ, स्रोत साधन त राज्यसँग छ नि।
अब अहिलेको यो अवस्थामा जुन अहिले धेरै हामीलाई फोनहरू आए, कोहीले अक्सिजन छैन भन्छ, कसैले खानेकुराहरूको एकदमै अभाव भयो भन्छ। अब मलाई आफै कोरोना सङ्क्रमित भएर म हजुरको 1 महिना जस्तो भयो बाहिर निस्केको। त्यो अवस्थामा पनि म चुप्प लगाएर बस्न सक्ने स्थिति चाहिँ मैले देखेन र हाम्रो टिमलाई अब जोसुकै पनि एउटा टिमको आवश्यकता पर्छ। नेविसङ्घको टिमलाई ल चाहिँ हामी गरौँ न त, अब एउटा जमर्को गरौँ, अगाडि बढौँ न त भनेर एउटा टिम हामी सबैले कुरा गरेपछि ओके छ ल गरौँ न त भन्ने कुरा भइसकेपछि हामीले एउटा अगाडि बढ्न खोज्यौँ।
ल सधैँ पनि हुन त एउटा कुरा के हो भने अहिले तीन तहको सरकार बनिसकेको छ, अवस्था पनि त्यही नै हो। तर तीन तहको सरकार बने तापनि जनताले सरकारको अनुभूति अहिले गर्न पाएनन्। माथि कुर्सीको लडाइँ एकदमै हाबी छ, चाहे म जुनसुकै पार्टीको कुरा गरौँ, माथि कुर्सीको लडाइँ हाबीको गर्दा जनताहरू एकदमै आतङ्कित नै भएको महसुस गर्छु मैले। उनीहरूले भित्र त्यो हेरेर हामी बाँच्छौँ कि जस्तो भन्ने पनि उहाँहरूले महसुस गर्नु न जस्तो, न अक्सिजन छ न रोग छ, रोग एकातिर भोग एकातिर भन्ने जस्तो भइसकेपछि
जस्तो अरुणजी, तपाईँ एउटा त्यस्तो व्यक्ति हो जसले आफ्नो स्वामित्वमा रहेको गाडी पनि होइन कोभिडबाट प्रभावित व्यक्तिहरूलाई अस्पताल लैजान ल्याउनको लागि कहीँ अप्ठ्यारो पर्यो भने अरुण लहरे होइन, अक्सिजन पुर्याउने सवालमा पनि तपाईँले भूमिका खेल्नुभयो र अक्सिजनको स्क्यारसिटी कुनै बेला अत्यन्त स्क्यारसिटी भएको बेला पनि अरुण लहरे, र अहिले मजदुरहरूको घरमा आगो बाल्न पनि चुलो बाल्न पनि अरुण लहरे। तपाईँले ठेक्का लिनुभयो त तपाईँको मात्रै काम हो?
एउटा के हो भनेपछि एउटा जिम्मेवारी बोध गरिसकेपछि केही कुराहरू हामी एउटा राजनीति गर्ने भनेर एउटा हातेमालो गरिसकेपछि केही कुराहरू हामीले पनि गर्नुपर्छ। जिम्मेवारी हामी एउटा यो देशको नागरिक भइसकेपछि हाम्रो पनि एउटा जिम्मेवारी हो। सधैँ राजनीति गर्छु भन्ने झन्डा पक्रेर धुक्रेको मात्र जनताले देखेर अबको माहौलमा माया गर्छ जस्तो मलाई लाग्दैन। उहाँहरूलाई पनि केही कुराहरू भइरहेको छ भन्ने कुरा चाहिँ फिल गराउनुपर्छ। अब हामी एउटा राजनीतिक कर्मी भइसकेपछि एउटा सोसाइटीमा पनि केही कुराहरू हाम्रो पनि योगदान गर्नुपर्छ, हामीले पनि केही कुराहरू गर्नुपर्छ भन्ने एउटा कुरा हो। हेर्नुहोस्, अब मैले पहिला पनि योभन्दा अगाडि कोभिड भएको बेला पनि तपाईँको मास्क अभियान पनि मैले नै स्टार्टिङ गरिरहेको थिएँ, त्यो बेला मास्क पनि अभियान पनि मैले चलाएको थिएँ। त्यसपछि हाम्रो बिरुदाईहरूले त्यसको एकदमै राम्रो बिरुदाईहरूले पुरै त्यसको त दाङभरि नै क्याम्पेन चलाउनु भयो, बिरुदाईहरूले गर्नुभयो। त्यस बेला पनि मैले आफ्नो बेला आफ्नो पर्सनल गाडी कुनै बिरामीहरूले चाहन्छ भने कुनै अप्ठ्यारो पऱ्यो भने म जहाँ पनि जोगाउँछु भनेर मैले फेसबुकमा आफ्नो वालमा पनि हालेको थिएँ। तर अहिलेको अवस्थामा के हो भन्नुहुन्छ भने अहिले अक्सिजन एउटा मान्नेले पनि एउटा अक्सिजन सिलिन्डर नदिइरहेको स्थितिमा मैले लगभग 7-8वटा सिलिन्डर बिरामीको घरघरमा पुऱ्याइसकेँ, जो कि आफ्नै खर्चमा गरिरहेको छु मैले। कुनै त्यसमा हाम्रो एकदमै हातेमालो गरेको हाम्रो प्रजातान्त्रिक उद्योग व्यवसाय सङ्घको अध्यक्ष जनक खराल।
सो अरुणजी, मैले यहाँनिर प्रश्न राख्न चाहेँ, तपाईँ beside the cadre of Nepal Students Union, Nepal विद्यार्थी सङ्घको क्याडरभन्दा बाहिर तपाईँ एउटा तुलसीपुर उपमहानगरवासी हो, त्यसमा नेपालको नागरिकताधारी तपाईँ एउटा चाहिँ नेपालको एउटा चाहिँ कर्मठ युवा हो। त्यसले गर्दा तपाईँहरूले युवाहरूको क्याम्पेन बनाएर पनि गर्न सक्नुहुन्थ्यो। यसमा नेपाल विद्यार्थी सङ्घलाई नै जोड्नुको कारण के हो अरुणजी?
एउटा कुरा के हो भनेपछि आफ्नो ब्याकग्राउन्ड के हो त भन्ने कुरा हुन्छ। हेर्नुहोस्, म पहिला एउटा खेलाडी भइसकेर खेलाडी, टेबल टेनिसको राष्ट्रिय खेलाडी, त्यसपछि मैले राजनीतिमा आइसकेपछि नेपाल विद्यार्थी सङ्घमा आफू आबद्ध भएँ। र कस्तो छ भने एउटा सर्कलको कुरा हुन्छ। हामीले एउटा अभियान चलाएपछि त्यसको सार्थकता नै सबैभन्दा ठुलो कुरा हो। अभियान चलाइकन त्यसको आज मात्र मैले लगभग 50,000को रासन किनेर मैले बाँटेँ। एउटा अभियान चलाउने बेला पनि सबै साथीहरूले पनि विश्वास गर्ने एउटा वातावरण हुन्छ। मेरो घर फ्यामिली नै अब नेपाल विद्यार्थी सङ्घ नेपाली काङ्ग्रेस भइसक्यो, त्यहाँका मान्छेहरूले मलाई पत्याउँछन् र अरू बाहिरका साथीहरूले पनि, कम्युनिस्टका साथीहरूले पनि यो अभियानमा साथ दिनुभएको छ, समर्थन गर्नुभएको छ। चिन्दै नचिनेका मान्छेहरूले पनि हाम्रो नाम नभनिदिनु होला भनेर पैसा पठाउनु भएको छ। त्यो भने के भनेपछि मान्छेले विश्वास गरेका छन्।
एक्ज्याक्टली अरुणजी, जस्तो तपाईँलाई तपाईँको यो क्याम्पेन जो नेपाल विद्यार्थी सङ्घको जिल्ला कार्य समिति समेत जोडिएछ, तपाईँ कोषाध्यक्षको नाताले तपाईँ जोडिनु भनेको समग्र जिल्ला एक्सन कमिटी नै हो। नेपाल विद्यार्थी सङ्घको सपोर्ट र यसै गरी चाहिँ माओ पार्टी नेपाली कङ्ग्रेसको रेस्पोन्स सपोर्ट के छ? उहाँहरूले चाहिँ ओनरसिप लिनुभएको छ कि तपाईँले नाम मात्रै जोडेको हो?
कुरा के हो भन्नुहुन्छ भने अभियानको थालनी गर्ने बेला सबै एउटा टिमको सबै खेलाडीहरू भनेको 11 जना खेलाडी मैदानमा उत्रिने हो। बाहिर दर्शकको पनि त्यत्तिकै भूमिका हुन्छ, भित्र रेफ्रीको पनि त्यस्तै भूमिका हेर्नुहुन्छ। हेर्नुहोस्, म भनेको एउटा खेलाडी हो, मैदानमा दुग्रिरहेको छु। मैदानमा दुग्रिसकेपछि बाहिरको तपाईँको कस्तो छ भन्नुहुन्छ भनेपछि मैदानमा दुग्रिसकेपछि बाहिरबाट दर्शकहरूको पनि त्यत्तिकै भूमिका हुन्छ, बाहिर सपोर्टरको पनि त्यत्तिकै हुन्छ, विरोधीको पनि त्यत्तिकै भूमिका हुन्छ। क्रिटिसिजम नभए पनि त्यो काम गर्ने मजा पनि आउँदैन। सबैको आफ्नो भूमिका हुन्छ। पार्टीले पनि आफ्नो ठाउँबाट पूर्व मान्य गेन्द्र गिरीजीले आफ्नो ठाउँबाट मलाई हौसला प्रदान गरिरहनु भएको छ। त्यस्तै गरी प्रजातान्त्रिक उद्योग व्यवसाय सङ्घका तुलसीपुरका अध्यक्ष जनक खरालले, हाम्रो नेवी सङ्घको यहाँको नगर संयोजक राजीव पाण्डे, त्यसै गरी केन्द्रीय सदस्य हाम्रो तपाईँको पूर्व केन्द्रीय सदस्य चेतन राणा, सबै एउटा हाम्रो टिमले सबैले मुभमेन्ट गरिरहेको छ। अनि तरुण दलको जिल्ला अध्यक्ष टिका घरती, एउटा टिम क्याम्पेन नै तयार भएर फिल्डमा राम्रै छ नि।
भनेपछि एक प्रकारले मोरल सपोर्ट तपाईँलाई छ। अरुणजी, अब यहाँनिर एउटा गाँठी प्रश्न आउँछ, राहत वितरण गर्दै गर्दाखेरि नेपाल विद्यार्थी सङ्घको नाम लिँदै गर्दाखेरि तपाईँहरूले नेपाली कङ्ग्रेसका मान्छेहरूलाई मात्रै राहत वितरण गर्ने हो कि, यो आशंका त हुन्छ नि। यसले गर्दाखेरि राजनीतिक रूपले बायस नभएर सबैले चाहिँ बराबरी हिसाबमा चाहिँ पाउन् भन्ने कुरामा चाहिँ तपाईँ कतिको सतर्क हुनुहुन्छ?
कुरा के हो हुन्छ भन्नुहुन्छ भने हामीलाई फोन आइसकेपछि राहत हामीलाई अप्ठ्यारो पर्यो, सप्ठ्यारो पर्यो, आइदिनु पर्यो भनिसकेपछि त्यहाँनिर नेपाली काङ्ग्रेस, नेकपा माओवादी, एमाले भन्ने हुन्न। हेर्नुहोस्, मैले बुझेको के हो भने हामीलाई राहत चाहियो भनिसकेपछि हामी फिल्डमा दगुर्ने हो। त्यस बेला त्यो घरको काङ्ग्रेस हो कि माओवादी हो कि एमालेको त्यो हामी छुट्याउँदैनौँ। तर यहाँ कस्तो पनि भइरहेको छ भने हस्पिटलमा सुत्दा पार्टीगत पावर भइसकेपछि बेड पाइने, आइसोलेसन वार्ड पाइने, भेन्टिलेटर पाइने, आइसियु पाइने, नदिने एउटा परम्परा पनि अहिले एउटा इस्टाब्लिस भएको छ। हामी त्यो कुरा चिर्न लागिरहेको छौँ। हामी युवा हौँ, हामीले गलत कुरालाई इन्डिकेट गर्न सक्नुपर्छ। त्यही कुरा भएर नै हामी हिँडिरहेका छौँ। अहिले अस्ति तपाईँको पहिलो दिन अक्सिजनको सिलिन्डर चाहियो भनेर घोराइबाट फोन आयो मलाई। हेर्नुहोस्, उहाँ राप्रपाको साथी हुनुहुन्छ। मैले राप्रपाको साथी भनेर सहयोग नगर्ने भन्ने हुन्छ त? म के को लागि राजनीति गर्दैछु? समाजको लागि गरिरहेको हो नि। समाजको लागि गर्दै गर्दाखेरि तपाईँको त्यसमा राजनीति आउँछ जस्तो मलाई। हामीले अरू साथीहरूलाई हाम्रो कामदेखि प्रेरित गरेर नेविसङ्घमा ल्याउने हो, नेपाली काङ्ग्रेसलाई माया गरेर बढाउने हो।
जस्तो अरुणजी, फन्ड राइजिङको सवालमा त यस्तो कोभिडको चरम एउटा उत्कर्षको बेलामा चाहिँ सजिलै दिया छन् त, जस्तो तपाईँहरूको आग्रहमा चाहिँ दिया छन् कि अथवा चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ फन्ड राइजिङ भइराखेको छ कि दैनिक जसो कतिलाई वितरण गरिरहनु भएको छ, अहिलेसम्म कति रकम खर्च भएको छ, कुन कुन ठाउँबाट फन्ड उठेको छ, अथवा नेपाली कङ्ग्रेसले मात्रै गरेको छ कि नेपाल विद्यार्थी सङ्घले मात्रै गरेको छ कि अथवा चाहिँ अन्य पार्टीका मान्छेहरूले पनि गर्नुभएको छ, प्रश्न बताइदिनुहोस् न।
अहिलेसम्मको अवस्थामा हामीसँग 68,000 एराउन्ड चान्चुर हामीसँग पैसा आएको छ र त्यो पैसा आउने क्रममा तपाईँको 80% जति नेपाली काङ्ग्रेससँग आस्थावान मान्छेहरू हुनुहुन्छ भने 10% न्युट्रल, 10% अरू सबै राजनीतिसँग सम्बन्ध मान्छेहरूले गर्नुभएको छ। यसमा काङ्ग्रेस मात्र छ भन्ने कुरा हुँदैन। हेर्नुहोस्, किनकि राहत बाँड्ने क्रममा हामी सबैलाई गरिरहेको छ भने सबैले माया गर्नुभएको छ। राम्रो कामलाई पार्टीगत हिसाबले मात्र हेरेर पनि साथीहरूले सपोर्ट गरेका छन् जस्तो मलाई लाग्दैन। हामीले समाजमा योभन्दा अगाडिका इभेन्टहरू, योभन्दा अगाडि गरेका क्रियाकलापहरू मूल्याङ्कन गरेर साथीहरूले अहिले सहयोग गर्नुभएको छ, अग्रज दाईहरूले सहयोग गर्नुभएको छ, त्यही अनुरूप नै हामी चलिरहेका छौँ।
भनेपछि अरुण लहरे एउटा ट्रस्टी मान्छे हो भनेर चाहिँ भन्न सकिन्छ, विश्वास गर्न लायकको मान्छे हो भनेर भन्न सकिन्छ। र तपाईँको नेतृत्वमा जो यो पुण्यको काम भइरहेछ, यो कामले पक्कै पनि सार्थकता दिने कुरामा चाहिँ हामी विश्वस्त छौँ। दर्शकवृन्द, हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 बीपी चोकबाट अरुण लहरेसँगको यो संवादलाई तपाईँहरूको बिचमा राखेका छौँ। अरुणजी, जस्तो तपाईँहरूको टार्गेट कति सङ्ख्या हो र तपाईँहरूले एक घर परिवार बराबर चाहिँ कतिको परिमाणमा तपाईँहरूले चाहिँ सपोर्ट के के चिज गरिरहनु भएको छ?
हिजोसम्म हामीले लगभग लगभग तपाईँ 8 घरलाई दियौँ। 8 घरलाई हामीले कसरी बाँडेका थियौँ भने लगभग लगभग सरदर एउटा परिवारलाई 2000देखि 3000को रेसियोमा 24,000 रुपियाँ हाराहारी हिजो हामीले खर्च गऱ्यौँ। आज हामीले लगभग लगभग तपाईँको 50,000को रासन, तर कस्तो गऱ्यौँ भने आज चाहिँ हामीले धेरै ठाउँबाट यो रिक्वेस्ट आइरह भएर हामीले चाहिँ एक कुन्टा बोरामा प्याकिङ गरेर पठाएर गणपति आयल मिलमा त्यसमा तपाईँको आटा, तेल, नुन, चामल, हजुर एउटा प्याकेज गराएर हजुर आज 50,000को 46वटा प्याकेज चाहिँ हामीले त्यहाँबाट लिएको छौँ।
मतलब एउटा प्याकेज हो, त्यो एउटा प्याकेज हो।
त्यही अनुसारले अहिले भर्खर पनि म तपाईँहरूबाट यहाँ इन्टरभ्यू आउनु मैले अलिकति व्यस्त छु पनि भनेको थिएँ। 10वटा परिवारलाई दलित बस्तीमा अहिले भर्खर बाँडेर आएका छौँ हामी।
भनेपछि डिमान्डको हिसाबले चाहिँ तपाईँलाई तुलसीपुर उपमहानगरपालिकाबाट मात्रै, यो टेरिटोरीबाट मात्रै आउने गरेको छ कि तपाईँलाई दाङ जिल्लाभरि आउने गरेको छ? तपाईँहरूको मिसन के हो? तुलसीपुर उपमहानगरपालिकालाई मात्रै हेर्ने हो कि अथवा चाहिँ आवश्यकता परेको खण्डमा दाङ जिल्लाको सम्पूर्ण भूभाग अथवा चाहिँ 10वटै स्थानीय संरचनामा चाहिँ तपाईँहरू पुग्न सक्नुहुन्छ?
अहिलेको अवस्था के हो भन्नुहुन्छ भने बिहान हिजो पनि मैले दङ्गी शरण बबई गाउँपालिका साथीहरूसँग पनि कोअर्डिनेट गरेर आएको थिएँ। आज बिहान पनि एउटा तपाईँको उहाँबाट दुधरासबाट फोन आएको छ, हामीलाई चाहियो भनेर। त्यसै गरी घोराइबाट पनि आएको छ। हामीले आफ्नो क्षमताले भ्याएसम्म हामी सबै ठाउँ मोबिलाइज गर्छौँ। साथीहरूले माया गर्नुभएको छ, सहयोग गर्नुभएको छ, जहिलेसम्म हामीले गर्न सक्छौँ। अहिले पनि मैले आफ्नो गाडी फ्युलिङ आफै, हाम्रो केटाहरूको तपाईँको खाजा खर्च सबै मैले आफै नै बेहोरिरहेको छु र विभिन्न ठाउँबाट साथीहरूले 4-5वटा अभियान चलाउनु भएको छ, त्यहाँ पनि आफूले आफ्नो सक्दो प्रयासको पैसा दिइरहेको।
एक्ज्याक्टली अरुणजी, मैले यहाँनिर पनि जोड्न खोजिरहेको थिएँ। जस्तो घोराईमा चाहिँ आइसोलेसन वार्डमा उपचाररत कोभिड सङ्क्रमित व्यक्तिहरूको लागि चाहिँ पोषणयुक्त खाना भनेर केही साथीहरूले सञ्चालन गर्नुभएको छ, मास्क अभियान केही साथीहरूले सञ्चालन गर्नुभएको छ, यातायातको अभियान केही साथीहरूले सञ्चालन गर्नुभएको छ, अक्सिजन सिलिन्डरको अभियान केही साथीहरूले सञ्चालन गर्नुभएको छ, होइन? किनभने यहाँ अब राज्यको भर पर्ने अवस्था चाहिँ फिटकै रहेन है। त्यसले गर्दाखेरि यो तपाईँहरूको बिचमा चाहिँ कोअर्डिनेसन छ कि छैन, एक्लै गरेको एक्लै गरिरहेको अभियानबारे अर्कालाई थाहा छ कि छैन, अथवा यो कुरालाई इन्टिग्रेटेड रूपमा चाहिँ एकीकृत रूपमा चाहिँ अगाडि लान सकिने कि नसकिने?
पहिला कुरा राज्य कहाँ छ, मैले यो प्रश्न चाहिँ यही मिडियाबाट पनि गर्न चाहन्छु। राज्य कहाँ छ? राज्य हुन्थ्यो भने त हामीले तिरेको करहरूले मात्र पनि हामीले अहिले अक्सिजन पाउनुपर्ने हो, हामीले पोषणयुक्त खाना पाउनुपर्ने हो। कर हामीले लगभग लगभग तपाईँको विदेशी युरोपियन कन्ट्री बराबर हामीले सरकारलाई कर तिरिरहेका छौँ, तिनै तहमा दिइरहेका छौँ। त्यो कर अनुसारको हामीले कहाँ पाएका छौँ?
कुनै पनि हिसाबमा हामीले पाएका छैनौँ, हामीलाई पनि बाँच्न रहर छ। यो कोरोनाको आतङ्कित भइरहेको अवस्थामा घरबाट बाहिर निस्केर हरेक घरमा गएर हामीले जुन अहिले एउटा अभियान चलाइरहेको छ, हामी पनि रिस्कमा छौँ नि। भर्खर कोरोनाबाट निस्केको मान्छे हुँ म पनि। तपाईँको यो हुँदाहुँदै गर्दाखेरि पनि हामी लागिरहेका छौँ र तपाईँले भने जस्तै अभियान सबै ठाउँमा साथीहरूले चलाइरहनु भएको छ र हाम्रो कोअर्डिनेसन कुन मानेमा छ भनेपछि के अप्ठ्यारो सप्ठ्यारो छ भने हामीले कोअर्डिनेट गरिरहेका छौँ। आज मात्र तपाईँको तरकारीहरू एक ठाउँमा हामीलाई जति लग्नु छ लग्नुहोस्, सहयोग तपाईँहरूले बाँड्नुहोस् भनेर आज मात्र फोन आएको छ। हाम्रो कोअर्डिनेसन छ, तर कुरा कहाँनिर हो भनेपछि जो जो जुन जुन ठाउँमा हुनुहुन्छ उहाँहरूले आफ्नो ठाउँबाट गर्ने, यो बेला भिडभाडाका गराएर काम छ।
भिडभाड नगर्ने हिसाबमा चाहिँ जे भए पनि तपाईँहरूसँग सामाजिक सञ्जालमा होला अथवा मोबाइल फोनबाट होला, कुनै न कुनै लिङ्केजबाट तपाईँहरू कन्ट्याक्टमा हुनुहुन्छ।
हजुर हो।
भनेपछि अब यो अभियान चाहिँ कहिलेसम्म सञ्चालन हुन्छ र कतिजना व्यक्तिसम्म तपाईँहरू पुग्ने लक्ष्य लिनुभएको छ?
एउटा कुरा के हुन्छ भने यो भने कोरोना टाइम हेर्नुहोस्, यो हाम्रो डेस्टिनेसन यो भनेर हामी योभन्दा अगाडिको वर्ष कोरोना सकिसक्यो भन्ने थियो, तर फेरि अहिले सुरु भयो नि। यसको डेस्टिनेसन हामीले यहाँनिर भनेर अड्डाएका छैनौँ। हामीले जतिखेरसम्म हाम्रो साथीहरूले सबैले माया गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ र हाम्रो क्षमताले हामी सकुशल भएसम्म हामीले यो अभियान सञ्चालन गर्नेमा छौँ। र मेरो के पनि आग्रह छ भने सधैँ हामी सत्ताको खेलमा नलागौँ। अनेरा सोबु, नेवी सङ्घ, तपाईँको अखिल क्रान्तिकारी सबै एउटा युनिफाइड भएर सञ्चालन गरौँ, सबले आफ्नो ठाउँबाट भूमिका गरौँ। यो बेला जनताको लागि गरौँ, पछि जनताले हामीलाई माया नै गर्नेछन्, अवश्य गर्नेछन्। त्यो कुरा पनि मैले यहाँ भन्न चाहेँ।
सो तपाईँको टिमको मा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने साथीहरूको नाम तपाईँले अहिले लिन सक्नुहुन्छ। तपाईँको तुलसीपुर उपमहानगरपालिकामा तपाईँहरूसँग जोडिएका विभिन्न सङ्घ संस्थाहरू पनि हुन सक्नुहोला होइन, उहाँहरूको नाम लिन सक्नुहुन्छ तपाईँ?
हजारसँग हजुरको एउटा कुरा के भने अहिले केही भुलचुक पनि हुनसक्छ, किनकि सबै कुरा मेन्टल्ली पनि आउन नसक्ला। त्यो कुरा पनि मैले यहाँ दोहोऱ्याएँ तपाईँलाई, किन भनेपछि म एउटा अभियानमा छु, मेरो प्रेसर बेग्लै छ, हेर्नुहोस् भएको कुरा मैले तपाईँलाई गर्दैछु। त्यही भएर यो अभियानमा मैले के भन्न चाहेँ भने हाम्रो नेवी सङ्घको लगभग लगभग तह र तब्कामा बसेका सबै साथीहरूले सहयोग गर्नुभएको छ। त्यसै गरी प्रजातान्त्रिक उद्योग व्यवसाय सङ्घले मैले अघि पनि दोहोऱ्याएँ, यहाँको नगर अध्यक्ष राजीव पाण्डे, तपाईँको लगायत यहाँ किरण केसी, अनिल कार्की सोबी सभापति लगायत तरुण दलका साथीहरू टिका गर्दै अहिलेको जिल्ला अध्यक्ष हाम्रो पूर्व मान्य गेन्द्र गिरीज्यू लगायत भनौँ न नेपाली काङ्ग्रेससँग आस्थावान मात्र पनि नभएर अरू साथीहरू जो कि बाटामा भेटाएर व्यवसाय गरेर छ अड्डिनु छ, तपाईँले अभियान सञ्चालन गर्नुभएको छ भनेर सहयोग गरेका साथीहरू पनि हुनुहुन्छ अहिले हामीसँग।
भनेपछि समग्रमा सबैलाई सम्मान व्यक्त गर्न चाहनुहुन्छ।
मैले एउटा कुरा के भने मैले काङ्ग्रेस त फोकसमा काङ्ग्रेस साथीहरूले बढी गर्नुभयो होला, तर यो कुरामा सबैले आफ्नो ठाउँबाट तह र तब्काबाट सहयोग गर्नुभएको छ र यो अभियान त्यही भएर नि सार्थकता पाइरहेको छ।
जस्तो हाम्रा दाजुभाइहरू जो चाहिँ फोरेन कन्ट्रिजहरूमा चाहिँ कामका लागि हुनुहुन्छ, गल्फ कन्ट्रिजमा होइन, अमेरिका, अस्ट्रेलिया इत्यादि, यी साथीहरूलाई केही आह्वान छ तपाईँको? किन भन्दाखेरि मैले यहाँनिर के कुरा उठाउन खोजेँ भने अस्ट्रेलिया अमेरिका बसेका साथीहरूले चाहिँ सल्लाह दिने भए, तर खाडी मुलुकमा बसेका हाम्रा दाजुभाइहरूले चाहिँ अक्सिजन सिलिन्डर पठाउने भए क्या। आखिर हामीले त हेला त खाडीमा जानेलाई गर्थ्यौँ नि कुनै बेला, यो त रियालिटी हो नि। कहाँ छस् भन्दाखेरि साथीले भन्ने बेला नि म त मलेसिया छु यार भन्ने किसिमको जवाफ आउँथ्यो। हीन भावनाले ग्रन्थीले चाहिँ एउटा चाहिँ त्यो काम गर्थ्यो, तर काम त आखिर खाडीकै युवाहरू लागे नि
तपाईँले भने जस्तो यो कुरामा फेरि मेरो फरक रहेछ। कुन मानेमा फरक रहेछ भन्नुहुन्छ भने दुबई, कतार, मलेसिया गएको, गल्फ कन्ट्री गएकोले अस्ति भर्खर सहयोग गर्यो, त्यो कुरा चाहिँ मैले देखेको पनि छु। तर मेरो प्रसङ्गमा कस्तो छ भनेपछि तपाईँको साथीहरूले नाम नलिदिनु होला भनेर सुद्धा पैसा पठाइरहेको अवस्था छ। अस्ट्रेलियाबाट पनि पठाउनु भएको छ।
होइन। अब दायित्व बोध भयो होला साथीहरूलाई, अलिकति लज्जा पनि त भयो होला होइन। म हाम्रो मिडिया मार्फत आग्रह गर्न चाहन्छु, अस्ट्रेलिया अमेरिका 1 रुपियाँको 30 रुपियाँ हुन्छ मलेसियामा तपाईँको चाहिँ भ्यालुएसन तपाईँको, तर अस्ट्रेलियामा त 1 रुपियाँको 110 रुपियाँ हुन्छ। 1000 रुपियाँ पठाउँदा के फरक पर्छ?
उहाँहरूले गरेको जस्तै के हो भने अस्ट्रेलिया, युरोप, दुबई भन्ने जस्तो देखिने जस्तो हामीले यहाँबाट बोलेको जस्तो पनि हुँदैन। उहाँहरूको पनि दुःख, उहाँहरूको पीडा, कोरोना उहाँ पनि लकडाउन भयो, उहाँहरूको पीडा पनि आफ्नो ठाउँमा होला। तर मेरो आग्रह के हो भनेपछि यहाँ हामी फिल्डमा बसेर तपाईँकै अस्ट्रेलियाबाट पनि अस्ति एकजना बहिनीले अक्सिजन अभाव भयो, मेरो बुवालाई अप्ठ्यारो पऱ्यो भनेर फोन गर्नुभएको थियो। तपाईँका घर परिवार त यहीँ नै छन् नि, चाहे अस्ट्रेलिया बस्नुहोस्, चाहे अमेरिका बस्नुहोस्, चाहे दुबई बस्नुहोस्, चाहे कतार बस्नुहोस्, आवश्यकता हामी फिल्डमा काम गरेर आएका छौँ, हामीलाई पत्याइदिनुहोस्। हामीले तपाईँहरूले दिएको चिज निश्चित ठाउँमा यदि हामीले लग्दैनौँ, यदि आर्थिक पारदर्शिता भएन, तपाईँले हामीलाई इन्डिकेट गर्नुहोस्। म त के भन्न चाहन्छु भने सकभर क्रिटिसिजम पनि गर्नुहोस्, कहाँ गयो पैसा भनेर सोध्नुहोस्, हामीले फिल्ड देखाउँछौँ, हामीले कहाँ काम गर्यौँ हामीले देखाउँछौँ, हामीले व्यक्ति पनि देखाउन सक्छौँ।
एक्ज्याक्टली।
तर यहाँ कस्तो भइरहेछ भनेपछि फोटो नखिचिदिने। हाम्रो एउटा अभियान पनि कस्तो छ भने धेरै मान्छेहरूले राहत दिँदाखेरि किन विद्यार्थीहरूलाई पनि दिइरहेका छौँ, उहाँहरूले अलिकति हिंदाबोध गर्नुहुन्छ, फोटो नखिच्ने भन्नुहुन्छ। त्यही भएर हामीले बिलिङ गरेर सबै कुराहरू राखेका छौँ र हामी जतिखेर पनि जसलाई पनि आर्थिक पारदर्शिताको कुरामा नेपाल विद्यार्थी र खास गरी अरुण लहरे सबै कुराले आफ्नो ठाउँमा म आफ्नो बोध गर्ने मान्छे हुँ। म तपाईँहरू निष्कुच तपाईँहरू यो काममा हामीलाई स्वीकार्नुहोस्, हामी फिल्ड काम गरिरहेको छौँ, तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस् र निश्चित पनि हामीले जो अलिकति निमुखा, जो कोरोनाले आतङ्कित भएर अरू बेला उहाँहरू जस्तो मैले उहाँहरूलाई सम्मान गर्न चाहन्छु, श्रम गर्ने वर्ग त सम्मानित वर्ग हो यो देशको, उहाँहरू श्रम गरे तर यो बेला उहाँहरूले श्रम गर्न पाउनु भएको छैन, दुःखमा हुनुहुन्छ, उहाँहरूलाई हामी सबैले मिलेर हातमा लगेर उहाँलाई उठाउँ, उहाँहरूलाई बचाउँ भन्ने हाम्रो अभियान हो।
अरुणजी, तपाईँले सहयोग लिन अथवा चाहिँ दिन, हेर्नुहोस् है, तपाईँले डबल रोल खेलिरहनु भएको छ, सहयोग लिई पनि राख्नु भएको छ र सहयोग सम्बन्धित ठाउँमा दिई पनि राख्नु भएको छ। भनेपछि तपाईँले आफ्नो कन्ट्याक्ट नम्बर कसैले दिन चाह्यो अथवा तपाईँसँग सहयोग माग्न चाह्यो भने तपाईँलाई कसरी सम्पर्क गर्ने?
हामीलाई तपाईँले भने जस्तै हामीले दुवै कुराहरू गरेर आएका छौँ। यदि अझ खास गरी म त सहयोग दिनुभन्दा लिने मान्छेहरूले यदि तपाईँहरू लिन चाहनुहुन्छ, तपाईँहरूको सबै कुराहरू हामी अज्ञात तपाईँहरूलाई नभनेर तपाईँहरूले इनबक्स मात्र गर्नुहोस्, मलाई कुन ठाउँमा हामी सहयोग गर्नुपर्छ, हामी फिल्डमा आएर तपाईँहरूलाई सहयोग गर्छौँ अथवा तपाईँ यहाँ आएर तपाईँहरूले रासन लग्न सक्नुहुन्छ, हामी त्यो गर्न तयार छौँ, जतिखेर पनि हामी त्यो दिन पनि तयार छौँ। र यदि कोहीले हामीलाई सहयोग गरेर यो अभियानलाई अझै सार्थक बनाउने, यसलाई हामीलाई निरन्तरता लकडाउनसम्म यिनीहरू लाग्नुपर्छ, पुरै यिनीहरू सहयोग गर्नुपर्छ भन्ने लाग्छ भने मेरो मोबाइल नम्बर 9857823924, मेरो इस्यु आइडी पनि त्यही हो। मलाई फोन गरेर अथवा मैले ब्याङ्कको कुनै ट्रान्सफर माग्नुहुन्छ भने ब्याङ्क एकाउन्ट पनि दिन सक्छु मैले, त्यतिखेर पनि तपाईँले मलाई भन्न सक्नुहुन्छ। गर्नुहोस्, सहयोग गर्नुहोस्, हामी एकदमै ठाउँमा पुगाउँछौँ भन्ने हामी तपाईँहरूलाई विश्वस्त गर्न चाहन्छौँ।
अरुणजी, धन्यवाद समयका लागि। दर्शकवृन्द, कोभिडको यो महामारीको अवस्थामा कुनै पनि मजदुर नेपाल विद्यार्थी सङ्घ तुलसीपुर नगर कार्य समितिका सभापति राजीव पाण्डेजी यो जसरी नेपाल विद्यार्थी सङ्घ जिल्ला कार्य समिति र अन्य सामाजिक युवाहरूले घरसम्म खाद्यान्न पुर्याउने एउटा महान काम गरिरहनु भएको छ, त्यसलाई नैतिक समर्थन दिँदै हामीसँग कुराकानीका लागि तयार हुनुहुन्छ। राजीवजी, जसरी नेपाल विद्यार्थी सङ्घको नाम समेत जोडिएर यसरी एउटा चाहिँ घरमा कोही पनि भोकै बस्न नपरोस् कि चुलोमा आगो बलोस् भन्ने उद्देश्यले चाहिँ दैनिक जसो चाहिँ हजारौँ रुपियाँको खाद्यान्न अहिले ती मजदुर गरिब कोभिडबाट प्रभावित व्यक्तिहरूलाई चाहिँ नेपाल विद्यार्थी सङ्घले राहत वितरण गरिरहेछ। यसमा तपाईँहरूको स्ट्यान्ड के छ? तपाईँहरूको सपोर्ट नैतिक समर्थन छ कि अथवा चाहिँ भौतिक छ कि अथवा चाहिँ यो परिदृश्यलाई तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो महामारीको बेला चाहिँ नेवी सङ्घ दाङ जिल्लाले गरेको एकदम कार्यलाई चाहिँ म एकदम धन्यवाद दिँदै मेरो पनि नगर तुलसीपुर नगरको तर्फबाट म पनि समर्थन जनाउँछु। साथै हामीले चाहिँ यस कार्यक्रममा कुनै पनि मान्छेहरू यस कोभिडको महामारीभित्रमा कुनै पनि मान्छेहरू भोकले गर्दा छटपटिन नपरोस्, दुई छाक नभए पनि एक छाक भए पनि कमसेकम एक छाक भए पनि खाना खुवाउन त सकौँ भन्ने उद्देश्यले हामीले चाहिँ अब सम्पूर्ण तरिकाले आर्थिक, भौतिक तथा सम्पूर्ण तरिकाले हामीले आफ्नो व्यक्तिगत तर्फ पनि गरिरहेछौँ र सबैसँग हामीले अपिल पनि गरिरहेछौँ। हामीले सबै एउटै व्यक्तिले त हामी त विद्यार्थी हो, हामी सबैलाई सहयोग गरेर त हामीसँग क्षमता छैन त्यो सबैलाई सहयोग गर्ने। त्यही भएर हामी पनि अब दानवीरहरू जस्तै दाताहरूसँग जो अलिकति इच्छा गर्न सहयोग गर्ने इच्छुक हुनुहुन्छ उहाँहरूसँग चाहिँ हामीले अब सहयोग लिएर दिन दुखीलाई हामीले चाहिँ सहयोग गर्ने चाहिँ अभियान छ।
यस्तो रेस्पोन्सको हिसाबले समुदायको रेस्पोन्स हेर्नुहोस् है, तपाईँको संस्थाबाट तपाईँहरूले यो काम गरिरहनु भएको छ, अति राम्रो। जब तपाईँहरूले वितरण गर्नुहुन्छ त्यस पछाडि समुदायले के भन्छ तपाईँहरूलाई?
समुदायमा जुन चाहिँ पीडितहरू हुनुहुन्छ हामीले चाहिँ एकदम हामीले सबैलाई सबैको घर घर पुग्न नसके पनि हामीले भ्याए जति, हामीले सम्पर्कमा आए जति हामीले चाहिँ उहाँ लगेर हामीले सके जतिको सहयोग गरेका छौँ। उहाँहरू चाहिँ धेरै खुसी हुनुहुन्छ, किनकि यस्तो बेलामा भोकमारीको बेलामा खाना नपाएको बेलामा खाना लगिदिँदाखेरि कसैलाई चाहिँ सहयोग गर्दाखेरि स्वाभाविकै रूपमा त्यो चाहिँ मान्छे चाहिँ सबै खुसी हुनुहुन्छ।
भनेपछि जस्तो भविष्यमा चाहिँ यो कार्यबाट केही राजनीतिक लाभ लिने आशावादी पनि हुनुहुन्छ कि तपाईँहरू?
छैन छैन, एकदम यो सेवा मात्रै हो। यो चाहिँ कस्तो भने हाम्रो चाहिँ अब यो राजनीति भन्दा पनि यो महामारीमा सरकार र सरकार पक्षबाट कुनै पनि जनताको लागि कुनै पनि चासो नदेखाएको खण्डमा हामी चाहिँ आफै अब एउटा हामी युवाहरू चाहिँ मिलेर चाहिँ यो चाहिँ अब केही गर्न नसके पनि हामीले अब अरू केही नगर्न सके पनि हामीले कसैको छाक टार्न त सक्छौँ नि भन्ने उद्देश्यले चाहिँ हामी लागेको। यसमा चाहिँ हाम्रो राजनीति स्वार्थ चाहिँ छैन, यस्तो छ।
धन्यवाद सर समयका लागि।
धन्यवाद।
तुलसीपुरका युवाहरूले नेपाल विद्यार्थी सङ्घ जिल्ला कार्य समिति समेत जोडिएर यो जुन घर घरमा खाद्यान्न पुर्याउने अभियान थाल्नु भएको छ, त्यो अभियानको सार्थकताको कामना गर्दै क्यामेरामा जीवन ओलीको साथमा विष्णु देवकोटा आगे चाहन्छु। नमस्कार।